सुन्नुहोस् त, नानीको धेरै धपरी र पिटाइले गर्दाखेरि यस्तो भएको रहेछ। शरीरभरि निलामै निलाम देखियो है। मैले सिस्टरलाई भनेर मलमहरू लगाइदिएको छु, 2-4 दिनमा निको भइहाल्छ। नआत्तिनुहोस्, 10-12 दिन उहाँलाई आरामको जरुरत छ। म यहाँ केही औषधि लेखिदिन्छु उहाँलाई खानको लागि, त्यो औषधि चाहिँ नबिराइकन खुवाउनु होला, चाँडै निको हुन्छ, नआत्तिनुहोस् है त।
अब मैले यिनलाई घर लिएर जाँदा हुन्छ त डाक्टर साहब?
हुन्छ, उहाँलाई घरमा लगेर पोसिलो र तागतिलो चिज खुवाउन नभुल्नु होला। यहाँ मैले केही औषधि लेखिदिएको छु, बाहिरबाट लगेर खुवाउनु होला है त। है।
हवस् हवस्।
ल हेर, यस्तो हाम्रो सम्पदामा रहेको कुवालाई हरिबिजोग बनाएका छन्। अब बर्खामा आउने पानीलाई संरक्षण गरेर चाहिँ नि सबै चलाउनु पर्ने ठाउँमा यो बाटो बनाउने न्युमा चाहिँ नि अध्यक्षहरूले चाहिँ के गरे होला नि त? एउटा हुन्छ नि पुरानो सम्पदालाई चाहिँ नि सजाएर राखेर चाहिँ नि सबै गाउँले पानी खान पाउँथे। अब यस्तो हरिबिजोग गराएका छन्, के गर्ने होला? अब यसलाई त यो अध्यक्षलाई नफर्कै हुँदै भएन।
के भयो दिपक दाइ?
के हुनु नि, हेर न यी कुवालाई हरिबिजोग बनाएका छन्। अब हाम्रो यो पहिलेदेखिकै चाहिँ नि बाबुबाजेले सबैले पानी खाँदै आएको चाहिँ नि कुवा यस्तो हरिबिजोग बनाएका छन्। हेर त यी बाटो बनाएर यहाँ ल्याएर।
एउटा कुरा थाहा पाउनु भयो? गाउँमा त अचम्मै भएछ नि।
होइन, के भएछ कुनै गाउँमा?
त्यो जुनेली छैन जुनेली, हो त्यो त बिरामी परेछ नि।
मान्छे जिन्दगी कहिले बिरामी कहिले सद्य त भइहाल्छ नि। त्यहाँ माथि फेरि वातावरण पनि यस्तो छ, धुवाँ धुलोले गर्दाखेरि त्यही त हो नि बिरामी भएको।
त्यस्तो होइन, त्यसको त्यो सौतेनी आमा छैन, हो त्यसले गर्दा बिरामी परे कि के?
ओहो, त्यो कान्छी मैया बाटा भेट्दा त झर्केर बोल्छ। गाउँको त नमुनै हो नि त्यो, गाउँको त नमुनै हो नि त्यो, मै हुँ भन्छ।
बिचरी दिनभरि घरको काम खेतको काम सबै भ्याउँथे, अनि त्यस्तै आमाले त्यो जुनेलीलाई छोडी होली त। अब त्यो बिरामी परेर थला परेपछि सबै काम कसले गर्छ होला कुन्नी?
त्यो मुकुन्द दाइ छन् नि, हो तिनकै काँधमा थोपरिन्छ नि। एकचोटि भेट्न चाहिँ जानु पर्ला।
अब अहिले के भेट्न जानु, त्यहाँ स्वास्थ्य चौकी लगाएछन्, अब घर ल्याएपछि भेट्न जाउँला नि।
सागर खड्का कहाँ चाहिँ सत्यनारायणको पूजा 25 गते त्यहाँ त भ्याइन्छ। अनि त्यसपछि त्यो दिपकेको नातिको पास्नी छ 29 गते, त्यहाँ पनि भ्याइन्छ। ए जितबहादुरको चाहिँ त्यो के पूजा लाउने भन्थे कि अरे? ए दक्षिणा राम्रो दिँदैन त्यसले, जान्न।
ए बा, अलिकति पैसा ल्याउ न।
के भयो? ए, तँलाई पैसा चाहियो? सिधा लिन जानु चाहिने तँलाई लाल लाइन, सिधा लिन हिँड्न, त्यही जजमानले टिका लगाएर दक्षिणा दिइहाल्छ नि।
पैसा मागे कि यही कुरा गर्छन् भने अनि मलाई त्यही भएर चित्त बुझ्दैन के।
नबुझे नबुझोस्। साँच्चै दोर्बे, एउटा कुरो थाहा पाइस्?
के कुरा?
त्यो मुकुन्देको छोरी छैन, मुकुन्देको छोरी जुनेली, त्यो त निकै थला पऱ्यो अरे नि त। त्यही भएर बाउ चाहिँले उहाँ स्वास्थ्य चौकी जचाउन गएको छ।
स्वास्थ्य चौकी?
अँ।
जुनेली!
ल एक्कासी जुनेली भनेर गयो त। होइन, यो पुरै गहिराइमा पुगिसक्यो कि क्या हो? बेलैमा सतर्कता अपनाउन सकिएन भने त मेरो नाका आची लगाइदिन्छ। राम राम राम, के आपत आइलाग्यो फेरि। हेत्तेरी। ए बाबु,
डाक्टर साहब,
के भयो, किन आत्तिनु भएको?
जुनेलीलाई कता राखेको छ डाक्टर साहब?
अघि भर्खरै उहाँ त यहाँबाट गइसक्नुभयो त।
अनि के भएको रहेछ त डाक्टर साहब जुनेलीलाई?
कुटाइ पिटाइ र धपडीले गर्दा उहाँलाई त्यस्तो भएको रहेछ। त्यसमाथि पनि उहाँले खाना नखाएर कमजोरी कारणले पनि झन् उहाँलाई गाह्रो भएको छ। रिङ्गाटा लाग्नु, ज्वरो आउनुको कारण पनि त्यही त रहेछ नि। त्यसैले मैले अहिलेलाई उहाँलाई औषधि दिएर पठाइदिएको छु। जुनेलीको विषयमा यतिको जिज्ञासा राख्नुको पछाडि तपाईँ को हो?
म जुनेलीको हुनेवाला, अहिलेलाई यति बुझिराख्नु डाक्टर साहब।
ए यस्तो पो रहेछ।
ल्याए महारानीलाई के के नै भएको जस्तो गर्छ, औँगालो मारेर ल्याउनु पर्ने नाटकीका सन्तान।
कान्छी, जाऊ त एक गिलास तातो पानी लिएर आऊ त।
होइन, तिम्रो आँखा फुटै क्या हो? मैले चामल केलाएको देखेनौ? म यहाँ चामल केलाइरहेको छु, आँखा देख्दैनौ क्या हो? गएर तातो पानी ल्याएर खुवाउ न तिम्रो छोरीलाई औषधि।
हेत्तेरी कान्छी, कुरा बुझ्न क्या, छोरीलाई गाह्रो भएको छ।
गाह्रो त मलाई पनि भएको छ नि, कसले बुझिदिने हो र मेरो कुरो?
म बुझिहाल्छु नि, अहिले चाहिँ जाऊ न तातो पानी तताएर ल्याऊ।
ओहो, होइन छोरीप्रति कति धेरै माया प्रेम हो, कति न ठुलै बिरामी भए जस्तो। कतिसम्म नाटक गर्न जानेका हो यी बाउ छोरीले। म त यिनीहरूको नाटक देखेर वाक्क दिक्क प्याक्क भइसकेँ, नाटकीका सन्तानहरू।
बा, मलाई केही भयो केही छैन। आमाले किन त्यसरी दुःख दिनुहुन्छ? तातो पानी त म आफै तताएर खान सकिहाल्छु नि।
चुप्पो लागेर आराम गर तिमी, मैले जे भन्छु त्यो कुरालाई मान। जिन्दगी लामो छ छोरी, जिन्दगीमा आइपर्ने सुख दुःख सबलाई झेलेर खुसी भएर बाँच्न सिक्नुपर्छ हामीले।
ल ल्याऊ, महारानीलाई औषधि खान देऊ। अब महारानी साहेब थला परेपछि यो घरको सारा काम चाहिँ कसले गर्ने हो कुन्नी?
म गर्छु नि कान्छी, तिमी बिना सित्ती किन तनाव लिन्छौ? तिनजनाको परिवार त छौँ, एक आपसमा किन मनमुटाव गर्नु? तिमी पनि रिसाउने झर्किने काम बन्द गर। उहाँ जुनेलीलाई डाक्टर साहबले 12-15 दिनसम्म आराम गर्नु भनेको छ। त्यतिन्जेलसम्म उसलाई काम लाउने होइन। जति पनि घरको काम गर्नुपर्छ नि त्यो सबै म गरौँला। तिमीले कुरा बुझ्यौ नि कान्छी?
खोइ अब मैले के नै भन्नु र, म यो घरको को नै हो र? कति न सुखसँग बाँचौँला भनेर राम्रो राम्रो सपना देखेर आइहालेँ, मेरो जिन्दगी भने यस्तोलाई स्याहार्दै जाने भयो।
तिम्रो कान्छी आमाले कुरा नबुझेर मात्रै हो। एक दिन न एक दिन तिम्रो कान्छी आमाले कुरा बुझ्छ अनि सबै कुरा ठिक हुन्छ छोरी।
खै बा, आमाले कुरा बुझ्दाखेरि मेरो कति वर्षको वार्षिकी हुने हो।
धत लाठी, के बोले कि यस्तो त्यस्तो पनि बोल्छ? नरो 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 नरो।
ए बाहुना बच्चा, निकै हतारेर हिँडेछस् त, कुरा के हो?
म हतार्यौँ कि नहतार्यौँ तपाईँलाई के खाँचो?
त्यही खाँचो भएर त सोधिरहेको छ नि काजी साहबले, होइन काजी साहब?
ओए भातमारा भिजलान्ते गाउँ भडुवा, तँ बिचमा नबोल त, म काजी साहबसँग कुरा गरिरहेको छु।
शान्त ध्रुवे शान्त, रिसलाई लगाम दिएन। अनि हतारे कारण के हो भन् त, अनि जा न।
कारणको अर्थ नबुझ्ने मूर्खलाई कारण भन्नु उपयुक्त ठान्दिनँ। मलाई पढाउने मास्टरले यही सिकाउनु भएको थियो, बाटोमा भेटेको काँडालाई सकिन्छ उखेलेर फालिदिनु, नभए पन्छाएर हिँडिदिनु। खै चल्नुहोस् मेरो बाटो।
यो बाहुना बच्चाको चाकमा निकै बोसो पलायो जस्तो पूर्णे।
अब के अन्त यसको बोसो म ठाउँको ठाउँ झारिदिन्थेँ, हजुरले इजाजतै दिनु भएन।
त्यो पनि समय आउँछ, म यस्तो षड्यन्त्र गर्छु कि त्यो ध्रुवेलाई उसकै बाउले उसलाई यस्तो पिट्छ यस्तो पिट्छ कि हेर्दै जा।
ए हुन्छ, जाउँ काजी साहब।
जाउँ।
जुनेली, अहिले तिमीलाई कस्तो छ छोरी?
ठिकै छ बा।
म तल बिर्खियो घरसम्म पुगेर आउँछु, तिमी आराम गरिराख है।
हस् बा।
फेरि उठेर यताउति काम गर्ने होइन नि, भनिदिएको छु मैले है त।
हस्।
ल अहिले म गएँ।
ओए सौतेनी छोरी, तैँले त्यहाँ स्वास्थ्य चौकीमा जाँदा मलाई मेरी सौतेनी आमाले कुटेर बिरामी भएको हो त भनेकी छैनस् नि?
छैन आमा, छैन।
अनि कान्छी आमाले मलाई घरमा काम लगाउँछे भनेको त छैनस् नि?
छैन आमा, छैन। जसलाई देवीको रूपमा मनमा सजाएको छु त्यसको कुरा काटौँला त? मबाट यस्तो कहिले पनि हुँदैन आमा।
ल ल भो, धेरै चिप्लो घसेर कुरा गर्नु पर्दैन। यदि कहीँ कतै मेरो नाम छिस्लिक्क मात्रै आएछ भने बरु म जेल गएर बस्छु, तर तँलाई सिद्ध्याइदिन्छु। कुरो बुझिस् नि?
हस् आमा हस्, हजुर निर्धक्क हुनुहोस्, कहीँ कतै केही हुँदैन आमा।
अब काम अराउँ भनी तेरो बाउले काम सिनको भात नलाउने होइन छोरीलाई भनेर गएका छन्। अब आफ्नो त बारीमा मल छर्नु छ, गएँ म। अब हजुर महारानी मान्छे बिरामी होइबक्सिन्छ, आराम गरेर थेची बक्सियोस्, गएँ म।
आमा, तिमीलाई मैले के नै गरेको छु र? जहिले मलाई गाली गरिरहन्छौ।
जुनेली, कस्तो छ तिमीलाई अहिले? म उहाँ स्वास्थ्य चौकी गएको थिएँ, डाक्टर साहबले तिमीलाई पिटाएर कामको प्रेसरले गर्दाखेरि यस्तो गाह्रो भएको रे। डाक्टरले त्यसो भन्नुभयो, अनि जे पर्छ पर्छ भनेर तिमीलाई भेट्न आएको। जे होस् तिमी ठिक रहेछौ, मेरो मन हल्का भयो।
मैले भनेको मान्छौ भने, मेरो हित चिताउँछौ भने तिमी यहाँबाट गइहाल। अहिले फेरि आमाले देखिन् भने अर्को महाभारत सुरु हुन्छ।
ठिक छ, म जान त जान्छु के, तर केही दिन तिमी आराम गर है। यदि तिमीलाई तलमाथि केही भयो भने त जुनेली म पनि मरिदिन्छु। साँच्चै जुनेली, म तिमी बिना बाँच्न सक्दिनँ। I love you जुनेली, आफ्नो केयर गर है। कुरा के भने नि काकी, यसरी I love you भन्ने मान्छे गाउँमा धेरै हुन्छन्। विचार कुरा हो है जुनेली, को भनेर भन्न खोज्या त? त्यहाँमाथि एउटै गाउँठाउँमा बसिएपछि अब बिरामी पर्दा के कस्तो छ भनेर बुझ्न आउन त मिल्यो नि काकी। नरिसाइसौ न, अहिलेलाई म लाग्छ काकी। हस् त, नमस्कार।
ल राम्ररी सुन्नुहोस्, त्यो अस्तिको ठेक्का छ नि, त्यो जसरी भए पनि मेरो नाममा आउनु पर्यो। मलाई अरू कुरा थाहा छैन, तपाईँ अध्यक्ष भएपछि तपाईँको हातको कुरा हो, खुरुक्क त्यो काम चाहिँ मेरो नाममा पास गर्ने हो। माइला काजीको रिस उठ्यो भने फेरि के हुन्छ थाहा छ नि। ल राखेँ अहिले मैले माया गरेर।
काई साहब, काई साहब,
मुकुन्द, अनि जुनेललाई के भएको रहेछ त?
उही त हो नि काई साहब, कामको धपेडीले गर्दाखेरि कमजोरी भएर छ जुनेलीलाई, अनि डाक्टर साहबले पोसिलो खानेकुराहरू खानिदिनु भनेर भन्नुभएको छ, त्यही भएर हजुर कहाँ आएँ म त। मिल्छ भने मलाई।
मैले बुझेँ, पैसा चाहियो होइन त? ठिक छ, तिम्रो समस्या भनेको मेरो समस्या हो, मेरो समस्या भनेको तिम्रो समस्या हो। पहिलेकै त्यत्रो हिसाब बाँकी छ, फेरि माग्न आयो। अब सहयोग नगरौँ, आफ्नै गाउँको मान्छे।
होइन काई साहब, अब परिवारको लागि केही गर्न सकिएन भने परिवारको जिम्मेवार सदस्य भएको केही मतलबै भएन नि हजुर। सके बिस्तारै तिरौँला, नसके गैरी खेत छँदैछ नि हजुर, त्यही हजुरलाई बन्दगी पास गरिदिउँला नि, हुँदैन र हजुर?
ल ठिक छ, है।
ल अहिले यो दशा लिएर जाऊ, हिसाब मिलाउला।
हुन्छ हजुर। अब आपद विपद परे बेलामा काई साहबले नै टारिदिनु भएको छ। हजुरको जय होस्।
ए हजुर, त्यो मुकुन्देले 10,000 लिएर गइहाल्यो। हेर्नुहोस्, अब हिसाब मिलाउँदाखेरि एउटा शून्य ट्याक्क थपेपछि त 1 लाख हुन्छ। त्यसले निखन्नी कुरै आएन। त्यसको गैरी खेत नि हजुरको, जुनेली पनि हजुरको।
कुरो ल्याउँछ केटोले।
ल्याउनु पर्यो नि त हजुर। अब बाँच्ने कसरी यो संसारमा, बाँच्नु परेन। त्यहाँमाथि हजुरको हनुमानै यो छैन यहाँ, उसलाई पनि चाहिएन, के गर्ने?
कान्छी, जुनेली खोइ त?
खोइ मलाई के थाहा, अब महारानी भर्खरैसम्म यहीँ हुनुहुन्थ्यो, अब कहाँ जानुभयो मलाई के थाहा। अब कहिले बारीमा जाऊ, कहिले घाँस काट, कहिले दाउरा ल्याऊ, कहिले यता गर, कहिले उता गर, कहिले भकारो सोर। कामले गर्दा आफूलाई सास फेर्ने फुर्सद छैन। तिम्रो छोरी हेरेर बस्न को भ्याउँछ? भित्र मुन्टी बक्सेको होला।
अरे किन रिसाएकी यसरी? कहाँ चाहिँ गएछ त यो छोरी?
कति न हस्पिटलमा बिरामी रुङ्न बसेको कुरुवा जस्तो सधैँभरि रुँगेर गोठालो बस्न पनि त सकिँदैन नि।
कान्छी भित्र पनि छैन जुनेली। चोटा कोठा भुइँगलमा समेत हेरिसकेँ, कहीँ पनि छैन। कहाँ गइछ लौ न?
हे भगवान, होइन तिम्रो छोरी कहाँ गई मलाई के थाहा त?
अरे कहाँ चाहिँ गई त यो जुनेली?